जब रवि लामिछाने धुलो टकटक्याउँदै उठ्छ, तिमीहरूको चाहिँ भागा भाग हुन्छ। कति दिन बाँकी छ? 20-21 दिन होला।
तर केपी ओली जस्ता भ्रष्ट चोरलाई ठेगान लाउनको लागि, यो देश बेचुवालाई ठेगान लाउनको लागि, सेरे ओली भ्रष्टलाई ठेगान लाउनको लागि चितवनवासी आमाहरू जस्तोसित हामी आएर खडा भएर स्वतन्त्र वर्ग साथमा उभिएर रवि लामिछानेलाई मात्रै न्याय होइन, यो धरती आमाले खोलेको हो। यहाँ रगत मुख्य हो। हामी जस्तो आमाले हिजो सुत्केरी आमा लडेको देश हो यो।
दुई पटक चितवनले हाम्रो सभापतिज्यूलाई जिताएर लानुभएको छ। चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको आधारथलो हो। त्यस कारणले गर्दाखेरि हाम्रो आधारभूमिमा आउँदाखेरि साँच्चीकै खुसी लाग्छ।
आज जम्मा चितवनका मतदाताले आफ्नो प्रिय नेतालाई एक झलक नजिकबाट देख्छु मात्रै भनेको होइन। आज 47 दिनसम्म तिमीहरूले प्रतिशोधपूर्ण तरिकासँग जुन कठघरामा राखेका छौ, मैले मत हालेको मेरो प्रतिनिधिलाई नजिकबाट वरिपरिबाट मात्रै हात हल्लाएको हेर्छु भने होइन। यो सत्ता सञ्चालकहरूले यति जाबो जनताको भावना पनि नबुझिकन जसरी आज लाठी वर्षा छ, यो लाठी वर्षाउँदै गरेको सत्ता र सत्ता सञ्चालकहरूप्रति म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सकिँदैन, सक्दैनौ, सक्ने छैनौ रवि लामिछानेलाई। मैले अघिल्लो पटकको सभामा भनेको छु, जब रवि लामिछाने धुलो टकटक्याउँदै उठ्छ, तिमीहरूको चाहिँ भागा भाग हुन्छ। कति दिन बाँकी छ? 20-21 दिन होला। एउटा पात्र जन्मिएको छ, हिक्मतिलो छोरो, एउटा व्यक्ति जन्मिएको छ, गर्व गर्न लायक हो दाइ। त्यो माथिको आजको यो अन्याय अत्याचार एक पटक होइन, पटक पटक, कति पटक कति पटक। दाइसँग भेट्दै गर्दा भन्छु, दाइ तपाईँसँग यस्तो निर्भीकता कहाँबाट आउँछ होला? दाइले भन्नुहुन्छ, भाइ हरिभाइ, इतिहासमा दर्ज हुन्छ, कसैले हिक्मत हार्यो भने रवि लामिछानेलाई पढ्नु, रवि लामिछानेको जीवनी हेर्नु, यो सन्देश दिनु युवा साथीहरूलाई भन्नुभएको छ। सक्दैनौ, फेरि पनि भन्छु सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको महाअभियान छेक्न सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन प्रवर्धनको महाअभियान छेक्न सक्दैनौ। जब जब एउटा नेता प्रिय बन्दै जान्छ जनस्तरमा, हामीले देखेको होइन, बीपीलाई 10 वर्ष 9 वर्षसम्म जेल राखिदिँदा यो देशमा प्रजातन्त्र आउन कति ढिलो भयो। तत्कालीन समयमा समाजलाई पक्ष र विपक्ष बनाइयो। एक पक्ष मण्डलले र पञ्चहरूले भनेका थिए होला, राजद्रोही बीपीलाई भनेका थिए होला। आज जब जब एउटा व्यक्ति प्रिय बन्दै थिए मदन भण्डारी, त्यो हत्या नै गरियो। हत्या पश्चात यो हत्या र दुर्घटना दुईटामा पक्ष र विपक्ष बनाइयो। आज त्यो हत्याकाण्ड हो अथवा के हो प्रमाणित छैन, इतिहासको गर्भमा लुकेको छ। सक्दैनौ, जनता जागेको बेला छ। चितवनले जन्माएको चितवने छोरो हो रवि लामिछाने। प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूको कुरो गरी साध्य छैन। चिया पसलमै त 3 दिनै गाली खाइराखेका छन्, मेला पर्वमा गाली खाइराखेका छन्। टिभी हेर्दा एकजना बाले कता हो भन्नुभएको थियो, बाबु मैले त टिभीको रिमोटको झटारो नै हानी टिभी नै फोर्ने भनिरहेको छन्। गाली गर्दिन, गाली गर्दिन, तर सदन खोल्न ढिलो गरेका छौ नि, सदन खोलेका दिन तिम्रो नजिकै ठुलो स्वरमा भ्रष्टाचारी मुर्दाबाद भन्छु, भ्रष्टहरूलाई धुन्धुकारी भन्छु, भ्रष्टहरूलाई पापी भन्छु। यही त ठेक्न सकेनौ नि त 2.5 वर्ष होइन र? नत्र यत्रो षड्यन्त्र किन, यति धेरै हामीलाई घेराबन्दी किन? प्रिय चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बुझ्नु भएको छ, जान्नुभएको छ। हेर्नुहोस् त, 47 दिनसम्म जसरी राखिएको छ, एकजना सहकारी पीडितको रकम कहीँ फिर्ता भएको छ? छैन, गर्नु नै छैन। घिर्से खाना यिनीहरूले छन्, कसरी गर्छन्? आरोप त अरूलाई हो होइन र? यो चिर्नेछौ, चितवनले चिर्नेछ। प्रिय रवि दाइले यो देश बन्छ, बनाउन सकिन्छ, आउनुहोस् भनेर आह्वान गरेर जोडिएको भ्रष्टाचार विरुद्धको यो महाअभियानमा हामी युवाहरू सँगै छौँ। हे राज्य सञ्चालक हो, तिमीहरूलाई चेतना होस्। कडा बोल्न सदनमा बोलौला, तर आज जुन शैलीसँग प्रहरी हस्तक्षेप भयो, यो चितवनकै एउटा जनप्रतिनिधि त्यहाँ समन्वय गर्दा गर्दै शान्तिपूर्ण रूपमा जुन धरपकड, शान्तिपूर्ण प्रदर्शनमा जुन धरपकड भयो, यसको हिसाब माग्नेछ चितवनले, माग्छ चितवनले। आज लाग्यो होला सक्छौँ, सक्दैनौँ। आज मैले एकजनाले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यले भने होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हुर्कँदै गरेको बच्चाले वृद्ध बाआमाले भन्नुभएको छ रवि लामिछानेसँग सक्दैनौ, निर्भीक छ रवि भनेर। प्रिय न्यायप्रेमी चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, चितवन जिल्लाबाट 1 लाख भन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा प्राप्त भएको थियो। चितवन जिल्ला परिवर्तनका लागि सधैँ अग्रसर जिल्ला हो। स्मरण रहोस्, हेक्का रहोस्। हे रूढिग्रस्त दलहरू, जब चितवन बोल्छ, जब चितवन जाग्छ नि, ठुला ठुला परिवर्तन र आन्दोलनहरू सफल भएका छन्। जब चितवन जाग्छ, रवि लामिछाने जन्मिन्छ, चितवनले जन्माएको छोरो हो। फेरि पनि म स्मरण गराउन चाहन्छु, हे रूढिग्रस्तहरू, म त रूढिग्रस्त भन्ने गरेको छु, सुध्रिँदै सुध्रिँदैनन्। 2.5 वर्ष करा कराइ छ, कान गैँडाको छाला जस्तो बाक्लो रहेछ, सुन्दैनन्। बामा, यिनीहरूलाई सुधार्न सकिँदैन, यिनीहरू सुध्रिँदैनन् भन्ने चेतना र विवेक आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जागृत भएको छ। विवेकशील समाजमा जागृत चेतनाहरूले जब जागृत समाज निर्माण गर्छ।
नमस्कार चितवन, एकदम नमस्कार। तपाईँहरू जस्ता एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिना छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो 1 घन्टा भनेर आएको। तपाईँहरू जस्ता महान आमाहरू यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्ता महिला हुनपर्छ भनेर भनेको छु मैले। म धेरै भाषण गर्न नि जान्दिनँ, भाषण पनि आउँदैन, म शासन चलाउने हो। तपाईँहरू जस्तो आमा बेठा लाख, आज महिलालाई बेठा लाख, छोरो मान्छेलाई पुरुषको थाहा हुँदैन। रवि लामिछानेलाई 7 फेरसम्म जन्माउने यो चितवनवासी आमाहरूलाई म हृदयबाट एकदम नमन गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार भएर रवि लामिछानेलाई न्याय दिनको लागि, यो धरती आमालाई न्याय दिनको लागि यो हामीलाई सबैलाई चाहियो। ल्याएर कसैले पाउन हाल्ने होइन, तर केपी ओली जस्ता भ्रष्ट चोरलाई ठेगान लाउनको लागि, यो देश बेचुवालाई ठेगान लाउनको लागि, सेरे ओली भ्रष्टलाई ठेगान लाउनको लागि चितवनवासी आमाहरू जस्तोसित हामी आएर खडा भएर स्वतन्त्र वर्ग साथमा उभिएर रवि लामिछानेलाई मात्रै न्याय होइन, यो धरती आमाले खोलेको हो। यहाँ रगत मुख्य हो। हामी जस्तो आमाले हिजो सुत्केरी आमा लडेको देश हो यो। आज पुलिसका भाइहरूले मात्रै हामीले बचाएको नभन्नु, म जस्तो सुत्केरी आमा 7 दिनको सुत्केरी आमा लडेको इतिहास पढ्नु भयो तपाईँहरूले। मैले पढे होइन, म पढ्न जान्दिनँ, म भनेको सुनेर मैले मनमा राखेर त्यही भएर आमाहरू अघि बढ्न पर्छ। आमाहरूले सक्छन्, आमाहरूले जन्माएको यो। यति भन्दै म अझ फेरि पनि मेरो चितवनका दिदीबहिनीलाई, साझा लागेका दाजुभाइलाई, यी 180 वर्ष भएका बुवाहरूलाई फेरि नमन गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त।
धन्यवाद। हामीलाई पोखरादेखि चितवनसम्म।
अब चितवन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधार थलोको रूपमा हामी बुझ्दछौँ। यो कारणले पनि हो कि हिजो रवि दाईको राजनीतिक जीवन सुरुवात हुँदै गर्दादेखि या उहाँको राजनीतिक जीवन सुरु हुनुभन्दा अगाडिका सङ्कटहरूमा चितवनले साथ दिएको छ, त्यसपछि निर्वाचनमा साथ दिएको छ, दुई पटक चितवनले हाम्रो सभापतिज्यूलाई जिताएर लानुभएको छ। चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको आधार थलो हो, त्यस कारणले गर्दाखेरि हाम्रो आधारभूमिमा आउँदाखेरि साँच्चीकै खुसी लाग्छ।
जस्तो शान्तिपूर्ण आन्दोलन हुँदै गर्दा प्रहरीले जुन बल प्रयोग गर्यो नि, यसलाई कुन दृष्टिकोणले हेर्नु?
अब प्रहरी प्रशासन त अहिले मुख्य गरी शासकहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यसै गरी स्वतन्त्रताको पक्षमा लड्ने, अग्रगमनको पक्षमा लड्ने, भ्रष्टाचारको विरुद्धमा लड्ने, न्यायको लागि लड्ने हरेक शक्ति समूह र व्यक्तिहरूलाई यो शासकहरूले यतिखेर हरदम हरेक हिसाबले दुःख दिन खोजिरहेको छ। अब हामीमाथि दमन हिजो पनि गर्न खोजिएको थियो, पोखरामा पनि त्यो स्थिति थियो, अहिले यहाँ पनि त्यही खालको परिस्थिति देखियो।
आमाजी आराम हुनुहुन्छ?
आज थुप्रै कम्तीमा 20 जनाभन्दा धेरै साथीहरू घाइते हुनुभएको छ। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले जसरी हस्तक्षेप गर्यो यो निन्दायोग्य छ, किनकि हामीले उहाँहरूसँग युद्ध लड्न आएको होइन।
सही कुरो हो।
हामीले शान्तिपूर्ण तरिकाले हामी गाउँदै नाच्दै बसेका साथीहरूलाई यसरी उहाँहरूले जे आक्रमण गर्नुभयो, जे प्रहार गर्नुभयो, जे कुटपिट गर्नुभयो, साथीहरूलाई घाइते बनाउनु भयो, यो अत्यन्तै निन्दायोग्य छ।
असुन ग्यास यदि आने
यसरी राज्य अगाडि बढ्यो भने यसले चाहिँ विद्रोहको चरणमा पुर्याउँछ।
होइन, म मेरो मित्र हो, निकटको मित्र हो,
अहिले जसरी चाहिँ क्रान्ति, जसरी चाहिँ शान्तिपूर्ण आन्दोलन हामीले अगाडि बढाइरहेका छौँ, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि अश्रु ग्यास हान्नुपर्ने, पानीको फोहोरा हान्नुपर्ने, लाठीचार्ज गर्नुपर्ने, घाइते अपाङ्ग बनाउनु पर्ने चाहिँ त्यस्तो कुनै कारण छैन।
इलामबाट हो क्या। हवस्
तर राज्य यस्तो निरङ्कुश भएर आयो, राज्य यति धेरै चाहिँ शक्तिको सत्ताको उन्मादमा देखियो कि यसले सही सङ्केत गरिरहेको छैन। राज्य अधिनायकवाद लागू गर्दै गर्दा हाबी हुँदै जाँदाखेरि, अधिनायकवादी बन्दै जाँदाखेरि शासकहरूले के बिर्से भने यदि जनता उठेर आयो भने, जनता एकजुट भयो भने शासकहरूलाई क्षणभरमै तहलाउन लखेट्न सक्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भएको छ।
चलाउनु जनता जनार्दन हो,
हिजो सडकबाट सत्तामा आएका शासकहरूले अहिले हिजो हाम्रो विगत बिर्सेका छन्।
जनताले जनता
हिजो आफ्नो विगत बिर्सेर यतिखेर सडकमा आएका, न्याय माग्दै आएका माथि यसरी चाहिँ प्रहार गर्ने यो निन्दायोग्य छ। हामी यसको घोर भर्त्सना गर्दछौँ।
त्यो चाहिँ अरू मिडियाहरूलाई भन्नुपर्ने केही लेखक साथीहरू केही अरू केही प्रसङ्ग हाम्रो
साथीहरू केही छ भने सोध्नु है।
उहाँलाई सोध्नुहोस् है।
मित्र, हाम्रो पुरानो मित्र हो। अब म के भन्छु भन्दा तपाईँलाई एउटा कुरा है, यो दुई तिहाईको दम्ब सरकारले एकछिन भन्नुहोस् न धेरै।